नमस्कार यहाँहरू सम्पूर्णमा आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग निकै मिठा कथाहरू लिएर आइसकेको छु। कथाचार हरेक बारको यो प्रेरक कथाहरू, कथाले जीवन बदल्न सक्छ भन्ने शीर्षकबाट नै आजको यो श्रृङ्खलामा भाग 3 लिएर आइसकेका छौँ। भने आज हामी तपाईहरुसँग दुःखमा साथ दिने सही साथी को हो त, यी यावत कुराहरू तपाईहरुसँग सेयर गर्नेछौँ। एक ठाउँमा मुसा र काग थिए। दुवै अत्यन्तै मिल्ने साथी थिए। कागले मुसाका लागि टाढा टाढाबाट मिठा मिठा खानेकुरा ल्याउँथ्यो। दैनिक यसरी खुवाउने भएकाले कागले मुसालाई ठूलो ऋण लगायो। यस्तैमा एक दिन कागले आँखाभरि आँसु बनाएर मुसासँग भन्यो, साथी, अब म छिट्टै यस वन र तिमीबाट छुट्टिनेछु। मुसालाई एक्कासी कागबाट यस्तो कुरा सुन्दा अचम्म लाग्यो। उसले भन्यो, यस्तो के आपत्ति पर्यो र के कारणले तिमी मलाई छोडेर जान बारेमा सोच्दैछौ? साथी, यस प्रदेशमा अकाल सुरु भएको छ। मानिसहरूमा भोकै मर्ने स्थिति उत्पन्न भएको छ। अझै डरलाग्दो कुरा त पन्छी मारेर छाक टार्नको लागि मानिसहरूले घरको छतमा पासो थाप्न थालेका छन्। आज पनि म बल्ल तल्ल पासोबाट बचेँ। अब मैले बाध्य भएर आफ्नो देश छोड्नुपर्छ। त्यसैले म दुखी छु, निकै दुखी छु। कागले आफ्नो कारण खुलायो। मुसाले सोध्यो, यहाँबाट कहाँ जानेछौ मित्र? दक्षिण दिशामा एउटा दुर्गम वन छ, त्यहाँ एउटा विशाल ताल छ। तिमी भन्दा पनि पुरानो त्यो मेरो एउटा कछुवा साथी छ, उसले मलाई माछाको टुक्रा दिने गर्नेछ। त्यसैले एक दिन आफ्नो शेष जीवन बिताउनेछु। कागले आफूले जाने स्थानको बारेमा बतायो। मुसाले आफू एक्लै बस्न नसक्ने बताइसकेपछि, साथी, मेरो तिमीप्रति पनि मोह गाँसिरहेको छ र गाँसिसकेको छ। त्यसैले तिमी म एक्लै बस्ने कल्पना समेत गर्न सक्दैन। मलाई पनि सँगै लैजाऊ। कागले सोध्यो, तिमीलाई के दुःख छ र के आफ्नो जन्मभूमि र सुखद आवास छोडेर यहाँबाट जान चाहन्छौ? मुसाले गम्भीर हुँदै भन्यो, यो गम्भीर र विस्तृत विषय छ। गन्तव्य स्थानमा पुगिसकेपछि म मात्रै तिमीलाई स्पष्ट पार्नेछु। तर कसरी जाने? मुसा भुइँमा हिँड्दै र काग उड्दै जाँदा दुवै एकअर्काबाट पिछोडिने सम्भावना हुन्थ्यो। अन्त्यमा कागले मुसालाई पिठ्यौमा बोक्ने सल्लाह भयो। त्यहाँबाट दुवै अर्को स्थानका लागि गए। अर्को ठाउँमा पुगेपछि कागले मुसालाई तल झार्यो। तालको किनारमा एउटा रुखको प्वालमा मुसालाई राखेर कागले कछुवालाई बोलायो, साथी कछुवा, छिटो पानीबाट बाहिर आऊ, म तिम्रो साथी काग तिमीलाई भेट्न आएको छु। कछुवा तुरन्तै पानीबाट बाहिर निस्कियो। तिनीहरूले एक आपसमा परिचय गरे। कागले मुसाले सुनाउन खोजेको गुप्त कुरा कछुवाकै छेउमा भन्न आग्रह गर्यो र साथीहरूको आग्रहपछि मुसाले आफ्नो कथा सुनाउन थाल्यो। नगरभन्दा बाहिर वनमा बनेको शिव मन्दिरमा एकजना सन्यासी बस्थे। उनले त्यस नगरमा भिक्षा मागेर सुखपूर्वक जीवन व्यतीत गरिरहेका थिए। ती सन्यासीले आफ्नो खाएर बचाएका अन्न एउटा भिक्षापत्रमा राख्थे। त्यस पात्रपत्रलाई झुन्ड्याइदिन्थे र आरामले सुत्थे। बिहान उठेर नित्यकर्म सक्थे र भिक्षापात्रमा भएको अन्न मन्दिर बाहिर बस्ने भिखारीलाई बाँडिदिन्थे। एक दिन मैले कुनै साथीबाट ती सन्यासीले त्यस भिक्षापात्रमा स्वादिष्ट भोजन राख्छन् भन्ने थाहा पाएँ। उसले भिक्षापत्र अग्लो स्थानमा झुन्ड्याइने भएकाले जति बल गर्दा पनि त्यसलाई भेट्न नसकेको बतायो। साथीले कुरा सुनेर म तुरुन्तै उसँग गएँ। थाहा छैन कसरी एकचोटि उफ्रने बित्तिकै त्यो पात्र भेटे र पात्र भुइँमा खस्यो। म लगायत मेरो परिवार साथी सबैले त्यस स्वादिष्ट भोजनको आनन्द लियौँ। हरेक रात हाम्रो यही काम भयो। हाम्रो क्रियाकलापदेखि सन्यासीलाई वाक्क लाग्न थालेको थियो। त्यसैले मलाई डराउन वा मबाट पिछा छुटाउनका लागि उनले कतैबाट फाटेको बाँस खोजेर ल्याए। उनी बेला बेलामा बाँस बजाइरहन्थे। म चोट लाग्ने डरले त्यस पात्रालाई कुनै नपाई भाग्थे। यसरी रातभर मेरो र सन्यासीको बीचमा सङ्घर्ष चलिरहन्थ्यो। अन्तिममा सन्यासी निदाउँथे र त्यही मौकामा म पात्रमा राखिएका भोजन खाइदिन्थे। एक दिन लामो यात्राबाट सन्यासीका एक मित्र आए। रातिको समयमा दुवैजना सुत्ने तर्खरमा लागे। सन्यासीको मित्रले सन्यासीलाई आफ्नो तीर्थयात्राको विवरण सुनाउन थाले। त्यस क्रममा सन्यासीले बेला बेला बाँस ठटाइरहन्थे। बाँस ठटाइरहेकाले सन्यासीका साथीलाई मन परेन। आफ्नो कुरालाई उपेक्षा गरे जस्तो लाग्यो र उनले क्रोधित हुँदै हुँदै मुख फेरे र साथी, तिमीलाई मेरो कुरा सुन्नमा रुचि छैन भने म बिहान हुने बित्तिकै यहाँबाट जानेछु। मैले त तिमीलाई मेरो घनिष्ठ मित्र ठानेको थिएँ, तर तिम्रो व्यवहारले मलाई चित्त दुख्यो। सन्यासीले साथीलाई मैले दुःख दिएको बारेमा सबै कुरा बताइदिए।
सबै कुरा सुनेपछि सन्यासीको साथीले मुसाको प्वाल कहाँ छ थाहा छ भनेर सोधे। सन्यासीले थाहा छैन भनेर उत्तर दिए। सन्यासीको साथीले भने, यो मुसा अवश्य पनि कुनै खजनामाथि छ। धनको गर्मीका कारण यो मुसा यति धेरै उफ्रिरहेको छ। त्यसैले मुसाको प्वाल पत्ता नलाइकन तिमीले यसबाट छुटकारा पाउने छैनौ। यसको वासस्थान कहाँ छ भनेर त होइन थाहा छैन, तर जहिले पनि पुरै दलबलका साथ आउँछ, सन्यासीले भने। सन्यासीको साथीले योजना बनाएर, त्यसो भए चिन्ताको कुरा छैन, त्यसको वासस्थान पुग्न कुनै गाह्रो छैन। एउटा कोदालो तयार गरेर राख, खन्नमा कुनै असुविधा नहोस्। मुसाले त्यसपछि घटना सुनाउँदै भन्यो, बिहान हुने बित्तिकै दुवै सन्यासी उठेर मान्छेको पाइला पर्नुभन्दा पहिले आफ्नो पाइलाको चिन्ह पछ्याउँदै मेरो प्वालसम्म आइपुगे। म त अवसर मिलाएर भागिहालेँ, तर ती दुवै दुष्ट सन्यासीले मेरो प्वाल खनेर त्यसभित्र भएको कोष निकाले। सन्यासीको साथीले सन्यासीसँग भने, मित्र, अब तिमी निश्चित भएर बस, मुसाले तिमीलाई केही पनि गर्न सक्ने छैन। उनको विचार ठिक थियो। म मेरो कोष लुटिएपछि अनुत्साहित भए, कमजोर भए। मैले त्यस पात्रमा भएको स्वादिष्ट भोजन जति उफ्रिँदा पनि भेट्न सकिनँ। मैले एकपटक सन्यासीद्वारा लिएको मेरो धन प्राप्त गर्न पनि खोजेँ, तर सकिनँ। सन्यासी मेरो धन कपडामा पोको पारेर आफू मुनि राखेर सुते। उठेपछि पनि बेला बेलामा चेक गरिरहन्थे। मेरो परिवारले म प्रति गुनासो गर्न थाले। त्यसैले धेरै पटक ज्यानै बाजी थापेर लुटिएको धन प्राप्त गर्ने प्रयासमा गरेँ। यसो गर्दा प्राणको खतरा हुने सक्थ्यो, तर दरिद्रताले भरेको जीवन बाँच्नुभन्दा त्यही उपयुक्त हुन्छ जस्तो लाग्यो। म सन्यासीले सिरानीमा राखेको धनको पोको लिन गएँ। लामो समयको प्रयासपछि मैले त्यो पोको निकालेर त्यत्तिकैमा सन्यासी बिउझिएँ र हातमा भएको फाटेको बाँस मेरो टाउकोमा प्रहार गरे। सायद मेरो आयु अझै बाँकी थियो, त्यसैले बाँचे। यो धन मेरो भाग्यमा थिएन, त्यसैले मैले पाउन सकेन। धनहीन भएर घरमा बस्न मलाई सम्मानजनक लागेन र म भौतारिँदै जङ्गल पसेँ। त्यही बेला मैले काग मित्रलाई भेटेँ। मुसाको विगत काग र कछुवाले सुनिरहेका थिए। कछुवाले भन्यो, मित्र, काग तिम्रो वास्तविक मित्र हुन्। भोको हुँदा पनि यिनले तिमीलाई खान दिएनन्। सङ्कटको अवस्थामा साथ दिने मित्रलाई वास्तविक मित्र भनिन्छ। सुखमा त राम्रा र नराम्रा दुवै खालका मानिसले साथ दिन्छन्। आफ्नो कुरा गाँस राख्न पाउँदा मुसालाई हल्का भयो। कछुवाको वचन पनि उनलाई मन पर्यो। बिस्तारै बिस्तारै उनले दुःख भुल्दै गए र तिनै साथी मिलेर सुखपूर्वक तालको किनारमा बस्न थाले। कथाको सन्देश के हो भने मित्रहरू, धनले भौतिक सुख दिन्छ। धन भएन भने धेरै मानिसहरूले साथ छाडिदिन्छन्। त्यही बेला सही साथी को हो भनेर बुझ्न सकिन्छ। एक आपसमा मिलेर बस्यो भने जीवन सुखदायी हुन्छ। आफ्नो मनभित्र दबिएको कुरा नजिकको विश्वासिलो व्यक्तिलाई सुनाउँदा मन हलुका हुन्छ। धनका लागि ज्यान जोखिममा पार्नु हुँदैन। शरीर रह्यो भने धन त फेरि पनि कमाउन सकिन्छ। कसैलाई दुःख पर्दा आफ्नो तर्फबाट सहयोग गर्न कहिले पछि पर्नु हुँदैन। भन्न खोजेको कुरा के हो भने धन भौतिक सुख दिने भए तापनि साथी र सङ्गत अत्यन्तै राम्रो हुनुपर्छ भन्ने हो। त्यही बेला सही साथी को हो भनेर बुझ्न पनि सकिन्छ जब समस्या पर्छ। त्यसैले जहिले पनि सँगै साथीसँगै हुन जरुरी छ र कस्तो साथी आफूले प्रयोग गर्ने, कस्तो साथी चाहिँ युज गर्ने, कस्तो साथीसँग चाहिँ सङ्गत गर्ने भन्ने कुराहरू यहीँनिर प्रष्ट हुन्छ। हामी अर्को कथामा जाँदैछौँ। परमात्माको भाषा। दुई सन्यासीहरू थिए। दुवै बुद्ध पुरुष थिए र छुट्टा छुट्टै बस्थे। एकपटक संयोगवश उनीहरू 2 दिनसम्म सँगै रहे, तर एक शब्द पनि बोलेनन्। दुवै सन्यासीका शिष्यहरू पनि त्यहाँ उपस्थित थिए। उनीहरूले सोचेका थिए दुई गुरुको बीचमा केही गफ हुनेछ, हामीले पनि केही सिक्न पाउनेछौँ। उनीहरू नसुतिकन भोजन नगरिकन बसिरहेका थिए। उनीहरू सोच्दै थिए, यदि हामी यहाँबाट गयौँ र दुई गुरुको बीचमा कुरा भयो भने छुट्नेछ। दुई साधु चुपचाप नै बसिरहे, मौन रहे। शिष्यहरूलाई 2 दिन बिताउन 2 जन्म जस्तो लाग्यो। प्रत्युत्तरमा भक्तको भिड लागेको थियो, तैपनि सियो खसे पनि सुन्निने सन्नाटा थियो। 2 दिनपछि गुरुहरू बिदा भए। त्यहाँ बस्ने गुरुहरूले पाहुना गुरुका टाढालाई गएर बिदाई गरे। छुट्टिने बेलामा उनीहरू मुस्कुराए, एकअर्कालाई अँगालो मारेर आँखा जुदाए। त्यस बेला पनि कोही बोलेनन्। बिदा हुने बित्तिकै दुवैलाई उनीहरूलाई का शिष्यहरूले समाते। त्यहाँ बस्ने गरेका गुरुका शिष्यहरूले गुनासो पोखे, हद भयो, बुद्ध पुरुष आउँदैछन् भनेर कत्रो प्रतीक्षा भएको थियो। उनलाई निमन्त्रणा दिनका लागि हामीले तपाईँलाई भन्यौँ। तपाईँले निमन्त्रणा दिएर ठुलो कृपा गर्नुभयो, तर तपाईँ चुपचाप बस्नुभयो। सन्यासीले जवाफ दिए, जे भन्नुपर्ने थियो त्यसका लागि शब्दको कुनै आवश्यक छैन। आँखाको इसारामै भए पनि सबै कुरा हामीले एकअर्कालाई हेरेर कुराकानी गऱ्यौँ। भन्नका लागि केही पनि थिएन, मौन अवस्थामै कुराकानी भयो। यदि तिमीहरूको मौनको भाषा सुन्न सक्ने भएकाले भए मैले के गर्ने के भने के सुने भनेर थाहा पाउने थियो। तर अब तिमीहरूलाई मौनलाई सुन्न सिक, कतै फेरि यस्तै नहोस्, अर्का बुद्ध पुरुष आउन् र तिमीहरूलाई समस्या नपरोस्। दुई ज्ञानीको बीचमा जे आदान प्रदान हुन्छ मौनबाट हुन्छ। पाहुना लागेका सन्यासीका शिष्यहरूले सोधे, के भयो? हामीले हजुरलाई त्यत्तिकै निमन्त्रणा स्वीकार गर्नको लागि भनेका थिएनौँ। दुई परम ज्ञानी बीच भेट भयो भने मेरो अध्यारो पनि मेटिनेछ भन्ने हामीलाई आशा थियो। दुई दिनमा हामी धेरै थाक्यौँ, ठूलो आशा थियो, निराशबाट हात लाग्यो। आखिर तपाईँ किन बोल्नु भएन? सन्यासीले उत्तर दिए, जसले बोल्यो ऊ अज्ञानी सिद्ध हुन्थ्यो। त्यहाँ नबोलिकन कुराकानी भइरहेको थियो। यदि मैले बोलेको भए मलाई मौनको भाषा आउँदैन भन्ने कुरा हुन्थ्यो। तिमीहरूसँग मैले बोल्नु पर्छ भन्ने तिमीहरूले मौनलाई बुझ्न सक्दैनौ। मैले कराएर बोल्दा समेत तिमीहरूले बुझ्न सक्दैनौ। बोलिन भने त तिमीहरूले केही पनि बुझ्ने छैनौ। त्यहाँ नबोलेर पनि बुझ्न सकिन्थ्यो, बोल्ने बित्तिकै पतन भइन्थ्यो। हामीले धेरै बोल्यौँ तर अरू कुनै भाषामा, त्यो परमात्माको भाषा थियो। कथाको सन्देश के हो भने बुद्ध पुरुषलाई बोलेर आफ्नो विचार व्यक्त गर्नुपर्ने आवश्यकता पर्दैन। उनीहरूलाई मौन रहेर पनि आपसका कुराकानीहरू गर्न सक्छन्। त्यस्तो कुराको कुराकानी बुझ्ने मानिस नै मौन हुन आवश्यक हुन्छ। भन्न खोजेको कुरा के हो भने यस्तो जुन बुद्ध पुरुषहरू त्यस्ता व्यक्ति हुन् जसले मौनतामा पनि धेरै कुरा उनीहरूले सिकिसकेका हुन्छन् भन्ने कुरा नै कथाको सन्देश रहेको छ। हामी तेस्रो कथामा जाँदैछौँ। धनी गरिब दुवै समान। एकजना निकै धनी कपडा व्यापारी थियो। समाजसेवामा उसको ख्याति जताततै चलेको थियो। मानिसहरू उसको समाजसेवी बानीबाट प्रभावित थिए। बिस्तारै उसको ख्याति राजाको कानसम्म पुग्यो। राजाले उसलाई आफ्नो निवासमा कुनै रोकटोक बिना आउने सुविधा दिए। रानीलाई कुनै कपडाको आवश्यकता पर्दा उसैलाई भन्ने गरिन्थ्यो। त्यसैले रानीको खोपीमा जान पनि उसलाई छुट थियो। दरबारमा जान आउन पाउने भएकाले उसको ख्याति झनै बढ्दै गयो। एकपटक व्यापारीले आफ्नी छोरीको विवाहको अवसरमा देशमा सम्पूर्ण प्रतिष्ठित मानिसहरूलाई बोलायो। राजपरिवार पनि उपस्थित भयो। आमन्त्रित सबैलाई व्यापारीले राम्रा राम्रा उपहार दियो। रानीसँग एक नोकर पनि आएको थियो। व्यापारीकै सामान्य कुनै कुरालाई लिएर उसका सेवकहरूले रानीको नोकरलाई पार्टीबाट बाहिर निकालिदिए। नोकरले आफू अपमानित भएको अनुभव गर्यो र उसले मनमनै व्यापारीसँग बदला लिन निर्णय गर्यो। अब ऊ उपयुक्त समयको प्रतीक्षामा बस्यो। एक दिन बिहानै राजा अर्धनिद्रामा भएको मौका पारेर नोकरले मसिनो स्वरमा भन्यो, यस व्यापारीको त्यत्रो हिक्मत, रानीलाई अँगालो मार्ने, राम राम, कस्तो जमाना आयो, जुन थालमा खान्छ त्यही थालमा थुक्ने। राजा तुरुन्तै सचेत भए। तिमी के भन्दैछौ? के साँच्चै व्यापारीले रानीलाई अँगालो मार्छ? नोकरले नाटक गर्दै भन्यो, महाराज, मैले त त्यस्तो केही पनि भनेको छैन। के मेरो मुखबाट त्यस्तो निस्क्यो र? राजाले सोचे, पक्कै पनि नोकरको मुखबाट सत्य निस्किएको थियो, तर डरका कारण बताउन सकिरहेको छैन भन्ने राजाले पर्छ। राजालाई रानी र व्यापारी बीचको सम्बन्धलाई लिएर शङ्का लाग्न थाल्यो। उसले व्यापारीलाई रानीको खोपीमा जानबाट रोक्ने निर्णय गर्यो। व्यापारीलाई अचम्म लाग्यो र राजाको अचानक व्यवहारबाट आएको परिवर्तनका कारण खोज्ने विचार गर्यो। नोकर व्यापारी आउने बित्तिकै अर्कै व्यवहार देखाउँथ्यो। व्यापारीले यो कुरा पनि याद गरिरहेको थियो। उसले नोकरलाई विवाह समारोहबाट निकालिदिएको पनि सम्झ्यो। राजालाई उसका बारेमा झम्टिएको हुन सक्ने शङ्का व्यापारीले गर्यो। व्यापारीले नोकरसँग हात जोडेर क्षमा माग्यो। नोकर खुसी भएर व्यापारीको गुमेको गौरव फिर्ता गरिदिने बतायो। भोलिपल्ट बिहानै राजा अर्धनिद्रामै हुँदा ऊ फेरि बरबराउन थाल्यो, हाम्रा महाराजालाई हेर, दिशा गर्दा पनि काँक्रो देख्छन्। राजाले तुरुन्तै नोकरलाई गाली गर्दै भने, के भनेको महाराज, मैले के भनेर? नोकरले नाटक गर्यो। नोकरको बरबराउने बानी रहेछ भन्ने राजालाई लाग्यो र उनले रानी र व्यापारी बीच आफूले गरेको शङ्का वास्तविक नभएको अनुमान गरेर व्यापारीलाई रानीको खोपीमा बिना रोकटोक आउन जान दिइयो। व्यापारी पनि खुसी भयो। कथाको सन्देश के हो भने धनी र गरिब बीचको दुवैको सम्मान हुनुपर्छ। कसैको बेइज्जत हुने काम गर्नु हुँदैन। यदि झुक्किएर कसैलाई आफ्नो तर्फबाट भएको थाहा भयो भने माफी माग्न सक्ने क्षमताको विकास गर्नुपर्छ। अरूको कुरा सुनेर मात्रै कुनै कुरामाथि विश्वास गर्नु हुँदैन। मित्रहरू, यो त थियो अत्यन्तै महत्त्वपूर्ण कुरा, धनी र गरिब बीचको सम्मान हुनुपर्छ भन्ने कुरा। विकसित ब्रह्म। एक परम ज्ञानी आफ्ना शिष्यलाई सम्झाइरहेका थिए, सबैतिर परमात्मा छन्, सबै रूप परमात्माकै छाया हुन्, सबै रङमै उनी छन्। एक शिष्य गुरुको यही भनाइको भाव बोकेर आश्रमबाट बिदा भयो। बाटोमा राजाको हात्ती पागल अवस्थामा जथाभावी हिँड्दै थियो। माउती जब त्यस शिष्यलाई देख्यो, करायो, बाटोबाट हट। मानिसहरूले उसलाई रोके, त्यस बाटोमा नजाऊ, हात्ती पागल भएको छ। उसले मानेन, भन्यो, भर्खरै गुरुबाट कहाँ आउँदैछु? गुरुले सबैलाई परमात्मा छन् भन्नुभएको छ, सबैतिर उनी नै बसेका छन् भन्नुभएको छ। यस हात्तीमा पनि कुनै पनि उनै छन्, त्यसैले किन डराउनु? जे ममा छ त्यही उसमा पनि। हात्तीले उसलाई सुरले उठायो, बटार्यो र फ्याँकिदियो। ऊ नजिकैको पर्खालमा ठोकियो। उसको टाउको फुट्यो र गिदी बाहिर निस्क्यो। उसले प्रतिक्रिया दियो, अरे गुरुले त सबैमा ब्रह्म छन् भन्नुभएको थियो। यसले एक जम्मा भएका मानिसहरूसँग आग्रह गर्यो, मलाई गुरु भएको ठाउँमा लिएर जानुहोस्। उसले मलाई कस्तो नचाहिँदो कुरा गर्नुभयो। मानिसहरूले उसलाई गुरु कहाँ लगे र उसले गुरुसँग गुनासो गर्यो। गुरुले भने, मैले सबैमा ब्रह्म छन् भनेको थिएँ, माहुते छैनन् भनेको थिएन। जब माहुते टाउकोमा बाट हट्नका लागि चिच्याइरहेको थियो अबुझ, त्यही बेला ब्रह्म नै चिच्याएका थिए। तिमीले हात्तीको ब्रह्मलाई सुन्यौ तर माहुतेको ब्रह्मलाई सुनेनौ। जब माहुते र हात्तीको ब्रह्ममा प्रश्न उठ्छ, माहुतेको ब्रह्म धेरै विकसित थियो, उसलाई सुन्नु पर्थ्यो। तिमीले बेकारमा जिद्दी गर्यौ। कथाको सन्देश के हो भने गुरुको उपदेशलाई गलत तरिकाले बुझ्दा दुःख पाइन सक्छ। हरेक काम गर्दा देश, काल र परिस्थितिलाई ध्यानमा राख्नुपर्छ भन्न खोजेको हो। त्यसैले एकै तरिकाले, एकै कारणले, एकै कुरामा सबै सक्षम हुन्छ भन्ने होइन। त्यसो भएको हुनाले बुझ्ने कुरालाई चाहिँ राम्ररी बुझ्न सक्नुपर्छ भन्ने चाहिँ कथाको यो शीर्षक रहेको थियो भने हामीले विकसित ब्रह्मदेखि लिएर हामीले धनी गरिब दुवै समान हुन्, यी कथाका फरक फरक कुराहरू तपाईँहरूसँग सेयर गऱ्यौँ भने हामीले कथाको सुरुमा भनेका थियौँ दुःखमा साथ दिने सही साथी जुन काग र मुसाको कथा पनि तपाईँहरूसँग सेयर गऱ्यौँ भने परमात्माको भाषा पनि हामीले जसरी तपाईँसँग सेयर गऱ्यौँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।